विश्वका दुई ठूला शक्ति राष्ट्र अमेरिका र चीन पछिल्लो समय साइबर आक्रमण तथा प्रतिद्वन्दी देशका जासुसबाट पीडित छन्। यस्तो अवस्थामा अमेरिकामा फेरि एक व्यक्तिलाई चिनिया जासुस भएको आरोपमा पक्राउ गरिएको छ। 14 वर्षसम्म न्यूयोर्क राज्य सरकारका लागि काम गरेकी र अमेरिकाको अङ्गीकृत नागरिकता समेत लिएकी 40 वर्षीय महिलालाई अमेरिकी प्रहरीले पक्राउ गरेको हो। उनी न्यूयोर्क राज्यका गभर्नर क्याथी होकलकी पूर्व वरिष्ठ सहयोगी लिन्डा सन हुन्। उनलाई फेडरल ब्युरो अफ इन्भेस्टिगेसन एफबीआईले चिनिया एजेन्ट भएको आरोपमा मंगलबार पक्राउ गरेको हो। चीनमा जन्मेर अमेरिकाको अङ्गीकृत नागरिकता लिएकी लिन्डाले 14 वर्षसम्म न्यूयोर्क राज्य सरकारका लागि काम गरेकी थिइन्। गभर्नर होकल र उनी अघिका गभर्नर एन्ड्रयू कोमोसँग नजिक रहेर काम गरेकी लिन्डालाई एजेन्टका रूपमा चिनिया स्वार्थका लागि काम गरेको भनेर संघीय अभियोजनकर्ताले दर्ता गरेको अभियोग पत्रमा आरोप लगाइएको छ। त्यसको बदलामा लिन्डा र उनका व्यापारी श्रीमान क्रिस्टोफर हुले चीनबाट दशौं लाख डलर पैसा, भ्रमण लाभ, विभिन्न कार्यक्रमका टिकट र पटक पटक विशेष प्रकारले पकाइएको हाँसको मासु लगायत फाइदा लिएको अभियोग पत्रमा दावी गरिएको छ। भिजा ठगी, सम्पत्ति शुद्धिकरण र अन्य अपराधमा उनी विरुद्ध 10वटा फौजदारी अभियोग लगाइएको छ। उनका श्रीमानलाई सम्पत्ति शुद्धिकरणको मात्रै अभियोग लगाइएको the New York टाइम्समा उल्लेख छ। चिनिया सरकारी अधिकारीहरूलाई अमेरिका भ्रमण गर्न र न्यूयोर्कमा राज्यका अधिकारीहरूसँग भेट सजिलो बनाउन गभर्नर कार्यालयबाट लिन्डाले अनधिकृत निमन्त्रणा पत्र उपलब्ध गराएको आरोप छ। गभर्नर लगायत राज्य सरकारका अधिकारीहरूसँग ताइवानका अधिकारीहरूलाई भेट्न नदिएको समेत आरोप लगाइएको उल्लेख छ। 65 पृष्ठको अभियोग पत्रमा लिन्डाले कुन कुन मितिमा चीनलाई फाइदा पुर्याउन के के गरिन् भन्ने मात्रै उल्लेख छैन। अभियोग पत्रमा विशेष तरिकाले पकाइएको हाँसको मासु कहिले कहिले पकाएकी थिइन् भन्ने समेत विस्तृत रूपमा वर्णन गरिएको छ। सन् 2019मा ताइवानकी तत्कालीन राष्ट्रपति साई इङ वेनले न्यूयोर्क राज्यको भ्रमण गरेकी थिइन्। चीनले व्यापक विरोध गरेको सो भ्रमणमा ताइवानले आयोजना गरेको भोजमा तत्कालीन गभर्नर कोमोलाई पठाइएको निम्ता लिन्डाले कोमोसम्म पुग्नै नदिएको आरोप लगाइएको छ। मैले रोकिसके भनेर त्यसबारे उनले एक चिनिया अधिकृतलाई लेखेको समेत अभियोग पत्रमा भनिएको छ। त्यस्तै 2021मा सार्वजनिक सम्बोधन गर्दा गभर्नर होकलले बोल्ने विषय प्रभावित गरेर उनलाई चीनको सिन्जियाङ प्रान्तका विगरले भोगेको उत्पीडनबारे बोल्न रोकेको दावी गरिएको छ। 14 वर्ष सेवावधिमा लिन्डा सन् 2021मा वर्तमान गभर्नर होकलको डेप्युटी चिफ अफ स्टाफ भएकी थिइन्। सन् 2023 मार्चमा खराब आचरणका कारण उनलाई पदमुक्त गरिएको थियो, तर पनि उनी राज्य सरकारकी अधिकारी रहिरहेको भन्दै केही महिनासम्म सार्वजनिक कार्यक्रममा सामेल भइरहेकी थिइन्। पछि अगस्तमा सरकारले त्यस्तो कार्य बन्द गर्नु भनेर पत्र लेखेपछि मात्रै उनले त्यस्ता गतिविधि बन्द गरेको आरोप उनीमाथि छ। लिन्डाले भने सबै आरोपहरू गलत भएको दावी गरेकी छन्। चिनिया दूतावासका प्रवक्ता लियु पेनग्युले यस मुद्दाबारे विस्तृतमा जानकारी नभएको बताएका छन्, तर पछिल्ला वर्षहरूमा अमेरिकी सरकार र मिडियाले बारम्बार तथाकथित चिनिया एजेन्टका कुरा उछालेको र तीमध्ये धेरै आरोप पछि गलत साबित भएको न्यूयोर्क टाइम्सले उल्लेख गरेको छ। यता अमेरिकाले सन् 2024 को राष्ट्रपति निर्वाचनमा रुसले हस्तक्षेप गरेको आरोप लगाएको छ। आरोपसँगै रुसी सरकारी सञ्चार माध्यमका थुप्रै अधिकारीहरूमाथि प्रतिबन्ध लगाएको छ। रुसले राष्ट्रपति चुनावमा हस्तक्षेप गर्न ठूलो मात्रामा अभियान चलाएको आरोप अमेरिकाले लगाएको छ। महान्यायाधिवक्ता मेरिक गार्ल्यान्डले रुसको राज्यद्वारा सञ्चालित मिडिया आरटी पहिले रुस टुडेले टेनेसीको एक फर्मलाई अमेरिकी दर्शकहरूका लागि रुसी सन्देशहरू उत्पादन गर्न र प्रसारण गर्न भनेर 1 करोड अमेरिकी डलर प्रदान गरेको दावी गरेका छन्। गार्ल्यान्डका अनुसार मस्को डोनाल्ड ट्रम्प र कमला ह्यारिस बीचको चुनावमा आफू अनुकूल नतिजा चाहन्छ। प्रतिबन्ध लगाइएका 10 जना अधिकारीहरूमा आरटी प्रमुख मार्गरिटा सिमोनियनको नाम पनि समावेश छ। बुधबार मात्रै चीनको राज्य सुरक्षा एजेन्सीले संवेदनशील जानकारीमा पहुँच भएका विद्यार्थीहरूलाई सुन्दर पुरुष वा सुन्दर महिलाको माया जालमा नपर्न चेतावनी दिएको थियो। एजेन्सीका अनुसार तिनीहरूले विद्यार्थीहरूलाई विदेशी शक्तिका लागि जासुसी गर्न लोभ्याउन सक्छन्। गत वर्ष वीच्याट खाता खोल्दा विदेशी जासुसहरूले आफ्नो मुलुकसँग विश्वासघात गर्नका लागि प्राय कठोर र असामान्य तरिकाले वफादार चिनियाहरूलाई प्रलोभनमा पार्ने काम गरिरहेको भन्ने बेजिङको राज्य सुरक्षा मन्त्रालयले जनाएको छ।